तपाई कार्यकारी अध्यक्ष हो भने पार्टीको बैठक बोलाउन उसलाई सोध्नुपर्छ। म पार्टीको अध्यक्ष हुँ, मैले पार्टीको बैठक बोलाउन सक्दिनँ। प्रचण्ड र केपी ओलीकै झगडाको बीचमा यिनै केपी ओलीजी होइनन् मलाई भारतले प्रधानमन्त्री पदबाट निकाल्न लाग्यो। यिनै पुष्पकमल दाहालजी होइनन् केपी ओलीजीको भनाइलाई उहाँले काउन्टर गर्दै भारतले होइन मैले प्रधानमन्त्री पदबाट निकाल्न लागेको हुँ। त्यो भनेको 2 महिना पुग्दा नपुग्दै सामन्त गोयल आएर केपी ओलीजीलाई मध्यरातमा भेट्दाखेरि अब सामन्त गोयलजी प्रचण्डजीले भनेको मानेर आउनु भएको होइन। केपी ओलीजी त मलाई भारतले प्रधानमन्त्री पदबाट निकाल्न लाग्यो भन्थे। अब अहिले भारतबाटै सामन्त गोयल आएपछि अब प्रचण्ड र केपी ओलीजीको बीचमा विवाद भएर पार्टी नै ब्रेक हुने अवस्था आयो। प्रधानमन्त्री रहने रहने नरहने आफ्नो ठाउँमा छ। बाबुराम भट्टराईले भन्यो 9 करोड रुपियाँ केपी ओली प्रचण्ड र शेरबहादुर देउवाले बुढी गण्डकी प्रोजेक्टमा खाए भन्दा यिनै नारायण काजी श्रेष्ठजी होइनन् भ्रष्टाचार भएको छैन भन्ने। अनि सामन्त गोयलले खड्ग ओलीजीलाई भेट्दाखेरि चाहिँ यो कूटनीतिक मर्यादा, इज्जत, प्रतिष्ठा, राष्ट्रको शान चाहिँ घट्यो, शिर झुक्यो भनेर भन्ने यिनै नारायण काजी श्रेष्ठ होइनन्, त्यही पार्टीका प्रवक्ता। अकर्मण्यताको बारेमा कुरा गरेर साध्य छैन कोभिड सोभिडको बारेमा। यो प्राकृतिक रहेछ कि अप्राकृतिक रहेछ? यस कारणले गर्दाखेरि तपाईँले 72 साल यति गते मिति जे यो पार्टीको एकीकरण भयो र पार्टी मिलेको थियो भन्नुभयो, यो पार्टी एकीकरण भएकै होइन।
कृत्रिम रूपमा बाँधेको नहरलाई गति दिएन भने त्यसले आफ्नो नेचुरल कोर्स लिन्छ।
हो कुन त्यही भए हो, त्यो हुन लागेको होइन, भइराख्यो।
त्यस्तै कोर्स हुन लागेको हो।
3 घन्टा शिष्टाचार भेट हुन्छ, शिष्टाचार भेट मध्यरातमा हुन्छ, शिष्टाचार भेट कसैलाई नगरिकन तपाईँ र म मात्रै भएर हुन्छ। अनि नेपालको आम सञ्चारले, अरूसँग पनि भनेको छु मैले, म तपाईँलाई पनि भन्दैछु, बीआरआईको रेल आउने एउटै भूमिमा अमेरिकाले ल्याइदिएको एमसीसीको विद्युत प्राधिकरणको काम चल्ने, के हो यो राज्य सत्ता? यस कारणले गर्दाखेरि यो राज्य सत्ता मध्यरातमा भेट्दाखेरि अब सामन्त गोयलजी प्रचण्डजीले भनेको मानेर आउनु भएको होइन। केपी ओलीजी त मलाई भारतले प्रधानमन्त्री पदबाट निकाल्न लाग्यो भन्थे। अब अहिले भारतबाटै सामन्त गोयल आएपछि अब प्रचण्ड र केपी ओलीजीको बीचमा विवाद भएर पार्टी नै ब्रेक हुने अवस्था आयो। प्रधानमन्त्री र सामन्त कुमार गोयलको फोटो समान कक्षमा राखेर प्रचार गर्ने यो देशको सञ्चार माध्यम। के सामन्त गोयल भारतको खुफिया र प्रमुख र हाम्रो राष्ट्रिय अनुसन्धान विभागको प्रमुख सहसचिव स्तरको मान्छे हो? भारतको सहसचिव स्तरको मान्छे र नेपालको प्रधानमन्त्रीको स्तर एउटै हो? के भयो, के गर्नुभयो यो देशका सञ्चार, आम सञ्चारले?
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेकपाभित्र द्वन्द्वले साँच्चीकै चरम रूप लिएको छ। एकीकृत नेकपाको अस्तित्वमाथि नै सङ्कट हुने अवस्था सिर्जना भइरहँदा वर्तमान समयमा नेतृत्वले कुन मोड लिन्छ त, अबको बाटो के त, वास्तविकता बुझ्नको लागि आज हामी गहन रूपमा अध्ययन गर्दैछौँ। हाम्रो बीचमा वरिष्ठ अधिवक्ता विष्णु प्रसाद भट्टराई हुनुहुन्छ। पार्टीभित्रको आन्तरिक गतिरोधमा केन्द्रित भएर विशेष बहस गर्दैछौँ। वरिष्ठ अधिवक्ता विष्णु प्रसाद भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
अब नेकपा विभाजनको डिलमा पुगिसक्यो, प्रचण्डले नेतृत्वको दाबी गरिसक्नुभयो, अलग अलग गरेर जाउँ भन्ने प्रस्ताव समेत आइसक्यो केपी ओलीबाट। अब के हो भविष्य, कसरी अगाडि बढ्छ? नेकपा सकिएकै हो?
वास्तवमा यो नेकपा एक भएकै थिएन,
एक भएको थियो 2075 साल जेठको 2 गते।
एक भएकै थिएन। तपाईहरूले प्राविधिक कुरा गर्नुभयो, मैले भने जुन पृष्ठभूमि र जसरी उहाँहरू राज्य सत्तामा अथवा नेपालको राजनीतिमा आउनुभयो, त्यसले गर्दा एउटाको पृष्ठभूमि माओ सेतुङले भने जस्तो वर्ग हत्या, वर्ग समाप्तिद्वारा नेपालमा साम्यवादको स्थापना गर्ने र अर्को चाहिँ साम्यवादी पार्टी भनिए पनि पटक पटकका निर्वाचनहरूमा भाग लिने। र यसको पछिल्लो उदाहरणको रूपमा म तपाईलाई स्मरण गराउन सक्दछु, तत्कालीन राजा ज्ञानेन्द्रले स्थानीय निकायको निर्वाचन गर्दाखेरि यो देशको प्रजातन्त्रवादी पार्टी हुँ भन्ने नेपाली काङ्ग्रेस तत्कालका त्यो पार्टीका अध्यक्ष गिरिजा प्रसाद कोइराला र प्रचण्डले निर्वाचनमा उम्मेद्वार हुने मान्छेलाई मार्नुपर्छ अथवा काट्नुपर्छ अथवा राजाको सम्बोधनद्वारा भएको निर्वाचन भयो भने चाहिँ त्यो निरङ्कुश हुन्छ, हामीले चाहिँ मान्छे मारे पनि लोकतन्त्र हुन्छ भन्ने हिसाबले गरेर जुन प्रकारको अस्वाभाविक गठबन्धनद्वारा 62-63 को आन्दोलन र 62 मङ्सिर 7 गते भएको 12 बुँदे समझदारी थियो, त्यस अन्तर्गत आएका सम्पूर्ण कुराहरू अप्राकृतिक छन्। म तपाईलाई अर्को कुरा निवेदन गर्न सक्छु। मदन भण्डारीको हत्या भयो गरियो अथवा दुर्घटना भयो, जे जे भयो, त्यतिखेरको त्यो ड्राइभर अर्जुन लामा भन्ने मान्छेको जे जे कुरा भयो, यिनै प्रधानमन्त्री केपी शर्मा ओलीजी आफू त्यसको छानबिन कमिटीमा बसेर म सत्तामा पुगेको बेलामा महिना दिन 2 महिना अथवा 2 हप्ता 4 हप्ता बाने अपराधी पत्ता लगाउँछु भन्थे।
घर समेत थाहा छ भनेर भन्नुभयो, सबै थाहा छ भन्नुहुन्थ्यो।
भनेदेखि अब अहिले त्यो कति युग भयो र उहाँकै श्रीमती दोहोर्याएर राष्ट्रपति हुनुहुन्छ, अब त्यो हत्यारा कहाँ पत्ता लाग्यो? र त्यसै गरेर नेकपा एमालेको बारेमा माओवादी तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालजीले यो एमाले भन्ने पार्टी त नेपाली काङ्ग्रेससँग विलय भए हुन्छ, यो पनि कुनै सर्वहाराको पार्टी हो र भनेर उहाँले सार्वजनिक रूपमा भनेकै हो, एकचोटि होइन अनेकौँचोटि भनेकै हो।
प्रचण्डले सार्वजनिक रूपमा भन्नुभएको थियो एक मन्तव्यमा,
भने त्यस्तो पार्टीको बिचमा तपाईँ भन्नुहुन्छ एकता भयो, म भन्छु ए कता भयो, तपाईँ कता म कता भनेर। किन भनेदेखि तपाईँ र मेरो बिचमा मन मिलेको थिएन, मत मिलेको थियो। सत्तामा पुग्नका लागि नेपाली जनताको मत पाउने कुरामा हामीले जे अभिनय गरेका थियौँ त्यो अहिले कालान्तरमा आएर 3 वर्ष पुग्दा नपुग्दा छताछुल्ल भएको हो। र 3 वर्ष पुग्दा नपुग्दा मात्रै पनि होइन, म तपाईलाई निवेदन गर्न सक्दछु, यो अहिले 77 साल लागेदेखि नै उहाँहरूको बिचमा कतिचोटि यस प्रकारका द्वन्द्वहरू भए। साँच्ची भन्ने हो भने नेपाली जनताले जुन एकमना सरकार सुख शान्ति समृद्धिको लागि मत दिएका थिए, अहिले नेकपाको सरकार नेपाली जनताका लागि योभन्दा घाँडो अर्को के भएको छ?
स्थायित्वको लागि, संविधान कार्यान्वयनको लागि, सुखी नेपाल समृद्ध नेपालको लागि त जनताले त 5 वर्षको म्यान्डेट दिएका थिए नि त।
निश्चित रूपमा स्थायित्वको लागि म तपाईलाई तिनैवटा कुरा निवेदन गर्न सक्दछु। यो देशको एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरी तिनैवटा फेल भयो। एक्जिक्युटिभ अहिले महामारीको बेलामा पनि सम्मानित सर्वोच्च अदालतले संक्रमणको लागेका नेपाली जनतालाई निशुल्क स्वास्थ्य उपचार गर्ने भन्ने संविधानको धारा 35 को व्यवस्था र त्यसैको व्याख्याद्वारा सर्वोच्च अदालतलाई आदेश दियो, सरकारले रोगीहरूलाई निशुल्क उपचार होइन, रोगीहरूको नाउँबाट आएको कोरोना महामारी कोषमा जम्मा भएको सम्पत्तिबाट ब्रह्मलुट गर्यो। यो नेपाली जनताको सरकार भयो। मैले तपाईलाई कार्यकारीको एउटा उदाहरण दिएँ। अब भ्रष्टाचारका कुरा गर्ने हो भने त त्यो अथा अनन्त छन्, दोहोर्याएर नजाउँ। अब त्यसै गरेर 2/3 बहुमतको तपाईँले पार्लियामेन्ट बनाउनु भयो, पार्लियामेन्टले बनाएको गुठी विधेयक तपाईँले लागू गर्न सक्नुभयो? कसले भोट दिएको थियो र कसको लागि तपाईँले गुठी विधेयक लिएर आउनुभयो? अनि तपाईलाई नेपाली जनताले रोटी र बेटीको नाउँमा नागरिकता बाँड्नु भनेर भोट दिएको थियो।
ठ्याक्क अहिलेको परिवेशमा सरकार जनताको विरुद्ध उत्रिएकै जस्तो देखिएको नि।
अब एकैछिन, एकैछिन मैले तपाईलाई पहिले सरकारको अथवा राज्य व्यवस्थाको कुरा गरिराखेको छु भनेदेखि अब पार्लियामेन्ट यस कारणले गर्दाखेरि चाहिँ काम नलाग्ने भयो। अब जुडिसियरी छ नि त, न्यायपालिका छ नि त भन्ने हो भनेदेखि न्यायपालिकाले, यो न्यायपालिका त धर्मनिरपेक्ष संविधान लागू गर्नका लागि कसम खाएर आएको न्यायाधीशहरू हो। यो संविधानको कसम खानेले त धर्मनिरपेक्षको कसम खाए नि। तर यही सर्वोच्च अदालतले 74/8/64 गते एउटा फैसला गरेको छ, धर्म संस्कृति भनेको त्यो राज्यको मौलिक पहिचान हो, त्यो समाप्त भयो भने देश समाप्त हुन्छ भनेर फैसला गरेको छ। अस्ति रथ तान्ने कुरामा के भयो? रातो मच्छेन्द्रनाथको रथ तान्ने। मैले यो तिनैवटा कुरा तपाईँलाई किन निवेदन गरेँ भने कार्यकारी, विधायकी र न्यायपालिकी तिनैवटा शक्ति काम नलाग्ने भयो। अब यो पार्टीको फुट अथवा जुटवाला कुरा जे प्रश्न उठिराखेका छन्, यति सम्पूर्ण कुरा देशमा महामारी काली लाग्दा पुष्पकमल दाहाल प्रचण्डजी कार्यकारी अध्यक्ष हो भनेर केपी ओलीजीले अस्ति 25 गते, भदौ 25 गते जस्तो लाग्छ भएको सम्झौतामा हस्ताक्षर गरे हो कि होइन?
कार्यकारी अध्यक्ष भएकै कारण त्यो मत्थर भएको थियो पार्टीभित्रको कलह,
हो। अब म तपाईँलाई निवेदन गरौँ, तपाईँ कार्यकारी अध्यक्ष हो भने पार्टीको बैठक बोलाउन उसलाई सोध्नुपर्छ।
तर त्यस्तै भएको छ अहिले त।
त्यस्तै भएको छ होइन शेषमनजी? किनभनेदेखि मैले सुरुमै भने यो अप्राकृतिक थियो। म पार्टीको अध्यक्ष हुँ, मैले पार्टीको बैठक बोलाउन सक्दिनँ। यो प्राकृतिक रहेछ कि अप्राकृतिक रहेछ? यसकारणले गर्दाखेरि तपाईँले 72 साल यति गते मिति जे यो पार्टीको एकीकरण भयो र पार्टी मिलेको थियो भन्नुभयो, यो पार्टी एकीकरण भएकै होइन।
कृत्रिम रूपमा बाँधेको नहरलाई गति दिएन भने त्यसले आफ्नो नेचुरल कोर्स लिन्छ, त्यस्तै कोर्स हुन लागेको हो।
हो, कुन त्यही भए हो, त्यो हुन लागेको होइन, भइराख्या हो।
त्यसो भए अहिलेको समस्याको मूल जड भनेको खुफिया एजेन्सीका प्रमुख सामन्त गोयल नेपाल भ्रमण, त्यस सँगसँगै कर्णालीको अविश्वासको प्रस्ताव, मन्त्रीमण्डल पुनर्गठन, पर्सा काण्ड, यही हो
यी पर्सा काण्ड पुनर्गठन भन्दा पनि सामन्त गोयलवाला कुरा तपाईँलाई म निवेदन गर्न सक्दछु। अस्ति बुधबार 5 गते सामन्त गोयल नेपाल आउने कुरालाई नेपालको परराष्ट्र मन्त्रालयले नागरिक उड्डयन प्राधिकरणलाई चिठी लेख्यो, सामन्त गोयलजी आउँदै हुनुहुन्छ, उहाँको चाहिँ कूटनीतिक भ्रमण अथवा जहाजमा जे व्यवस्था बन्दोबस्त गर्नुपर्ने हो त्यो कुरा गर्नु भनेर पत्र लेख्यो। अनि सामन्त गोयलजी आएको कुरा थाहा छैन हामीलाई भनेर नेपाली सेनाको प्रवक्ताले भन्नुभयो। सामन्त गोयलजी आइसकेपछि परराष्ट्र मन्त्रालयलाई थाहा छैन भनेर परराष्ट्र मन्त्रालयले भन्यो। हाम्रो राष्ट्रिय अनुसन्धान विभागको तर्फबाट सामन्त गोयलजी निजी काममा आएको हो भन्यो। यहीँबाट एउटा यो प्रश्नलाई सुरु गरौँ। आखिर सामन्त गोयलजी आउने कुराको बारेमा नेपालको राज्य शक्ति बीच यो प्रकारको विविधता किन? र एउटा गुप्तचर प्रमुख आउनु र एउटा कूटनीतिक प्रमुख अथवा कूटनीतिक व्यक्तित्व आउनु, एउटा कर्मचारी आउनु फरक कुरा।
हैन? नरेन्द्र मोदीले त दूतको रूपमा पठाउनु भएको थियो नि त,
एकछिन न, यो म समयको धैर्यताको लागि क्षमा चाहूँ। भनेदेखि अब सामन्त गोयलजी आउँदाखेरि त्यत्रो सजधज एउटा कूटनीतिक मान्छे आएको रूपमा किन आउनुभयो? हो, तपाईँले भनेको जस्तो दूत आएको रहेछ। दूत आएको हो भने तपाईँले अनभिज्ञ किन भन्नुभयो? नेपाली सेनाले किन अनभिज्ञ भन्यो? अनि राष्ट्रिय अनुसन्धान विभाग जो प्रधानमन्त्री कार्यालय अन्तर्गत छ, राष्ट्रिय अनुसन्धान विभागले निजी काममा आउनुभयो किन भन्यो? यसकारण तपाईँले सुन्नुभयो, तपाईँहरू आम सञ्चारको मान्छे, मलाई क्षमा गर्नुहोला मेरो जानकारीमा छैन भने, सामन्त गोयलजीले म प्रधानमन्त्री नरेन्द्र मोदीको जीको दूत हुँ भन्नुभयो?
केपी ओलीले मात्रै भनेको सुनियो।
एकछिन एकछिन एकछिन, केपी ओलीको कुरा होइन, एकछिन म तपाईँलाई निवेदन गरौँ भने तपाईँ प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीका के के मान्छेहरू उनका को को सल्लाहकार जे होलान्, उनीहरूले शिष्टाचार भेट भनेनन्? 3 घन्टा शिष्टाचार भेट हुन्छ। शिष्टाचार भेट मध्यरातमा हुन्छ। शिष्टाचार भेट कसैलाई नगरिकन तपाईँ र म मात्रै भएर हुन्छ। अनि नेपालको आम सञ्चारले अरूसँग पनि भनेको छु मैले, म तपाईँलाई पनि भन्दैछु, हाम्रो देशको प्रधानमन्त्री र सामन्त कुमार गोयलको फोटो समान कक्षमा राखेर प्रचार गर्ने यो देशको सञ्चार माध्यम। के सामन्त गोयल भारतको खुफिया र प्रमुख र हाम्रो राष्ट्रिय अनुसन्धान विभागको प्रमुख सहसचिव स्तरको मान्छे हो? भारतको सहसचिव स्तरको मान्छे र नेपालको प्रधानमन्त्रीको स्तर एउटै हो? के भयो, के गर्नुभयो? यो देशका सञ्चार, आम सञ्चारले यो देशको परराष्ट्र, यो देशको प्रधानमन्त्री कूटनीतिक मर्यादा र समकक्षताको कुरा के गरे? अब तपाईँले भने जस्तो दूत, सामन्त गोयलजीले म दूत हुँ भन्नुभयो। सामन्त गोयलजी गइसकेपछि रक्षा मन्त्रीबाट निकालिएका ईश्वर पोखरेल सामन्त गोयल नरेन्द्र मोदीजीको दूत भन्ने, एउटा सहसचिव स्तरको मान्छे प्रधानमन्त्रीको दूत हुन्छ? बुझ्नु पर्यो नि कुरा।
त्यसो भए गोयल किन र केका लागि आएका थिए भन्ने कुरा त प्रश्न हुनु पर्यो नि।
हो, गोयल किन र केका लागि प्रश्न भएका थिए भन्ने कुराको लागि नेपालमा तपाईँले जुनसुकै कारणबाट होस्, 12 बुँदे समझदारी लगायतका नेपालका राजनीतिक परिवर्तन गर्दाखेरि तपाईँलाई पटक पटक भारतीयहरूको कृपामा 12 बुँदे समझदारीका आधारमा राज्य सत्तामा पुर्याएको कुरा तपाईँले लिपुलेक, लिम्पियाधुरा र कालापानीमा के गर्नुभयो? तपाईँले जनकपुरमा गएर नरेन्द्र मोदी जस्तो कुर्ता र सुरुवाल, गाम्छा र टोपी लगाएर सँगै फोटो खिच्ने केपी ओलीजी अनि राम जन्मभूमि अयोध्याको कुरामा तपाईँ अयोध्या र जनकपुरको कुरामा द्वन्द्व निकाल्ने तपाईँको हैसियत नरेन्द्र मोदीजीले थाहा पाएको हो। त्यसैले नेपालका राजनीतिक हुँ भन्ने मान्छे तिनीहरूलाई कूटनीतिक व्यवहार गर्न जरुरी छैन, राजनीतिक व्यवहार गर्न जरुरी छैन। एउटा कर्मचारी कारिन्दा पठाइदिए हुन्छ, कारिन्दा पठाए हुने रहेछ शेषमणिजी, किनभनेदेखि एउटा सामन्त गोयल आउँदाखेरि त बर्बाद भयो नि त सबै कुरा। भनेपछि हाम्रो देशको प्रधानमन्त्रीलाई भारतले कुन हैसियतमा राखेको रहेछ त्यो बुझ्नुहोस् न। अब सामन्त गोयल आउने कारण आदि इत्यादिको बारेमा हामीले जे कुराकानी गऱ्यौँ त सामन्त गोयलजी दूत भएर आउनु भएको थियो भने त्यही पार्टीका बाबुराम भट्टराईले भन्यो 9 करोड रुपियाँ केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले बुढी गण्डकी प्रोजेक्टमा खाए भन्दा यिनै नारायण काजी श्रेष्ठजी होइनन् भ्रष्टाचार भएको छैन भन्ने। अनि सामन्त गोयलले खड्ग ओलीजीलाई भेट्दाखेरि चाहिँ यो कूटनीतिक मर्यादा, इज्जत, प्रतिष्ठा, राष्ट्रको शान चाहिँ घट्यो, शिर झुक्यो भनेर भन्ने यिनै नारायण काजी श्रेष्ठ होइनन्, त्यही पार्टीका प्रवक्ता केपी ओलीजी कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? यस कारणले गर्दाखेरि यो
त्यसो भए अहिलेको यो गतिरोधले के सङ्केत गर्छ? ठ्याक्कै सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
होइन, सबै प्रश्नको सिधा उत्तर हुने जरुरी छैन। मलाई क्षमा राख्नु होला, कहिलेकाहीँ आम सञ्चारसँग कुरा गर्दा भन्नुपर्ने हुन सक्छ। जसरी स्कुलमा एउटा विद्यार्थीलाई मास्टरले पढाएको हुन्छ र जाँच लिँदाखेरि ठ्याक्कै उसले सोधेको प्रश्नको उत्तर दिएन भने त्यो विद्यार्थी फेल हुन्छ नि। त्यो आम सञ्चार जगत र हाम्रो बिचको त्यो सम्बन्ध होइन। प्रश्न मात्रै तपाईँको, उत्तर तपाईँको अपेक्षाको हुनुपर्छ जरुरी छैन, र सबै उत्तर सबैले बुझ्नै पर्छ भन्ने पनि जरुरी छैन। त्यसै कारणले गर्दा बाबुराम भट्टराईजीले गोर्खामा बुढी गण्डकीमा 9 अर्ब 3वटा भूतपूर्व र वर्तमान प्रधानमन्त्रीले भ्रष्टाचार गरेको छन् भनेको 3 हप्ता पुग्दा नपुग्दा सामन्त गोयलजी किन आउनुभयो? किनभनेदेखि बाबुराम भट्टराईजीलाई त्यो कुरा भन्न लगाएकै सामन्त गोयलले थियो। यसैले नेपालको अहिलेको राज्य व्यवस्थामा रहेका सम्पूर्ण राजनीतिक दलहरू भ्रष्टाचार, अपराध लगायतका कुरामा यिनीहरू निर्वस्त्र नाङ्गो भइसकेका छन् भनेर यो कुरा जगजाहेर गर्नु थियो भारतलाई। त्यो कुरा देखाउन सामन्त गोयलजी आउनुभएको थियो। अहिले कोरोना महामारीको प्रश्नमा भन्नुहोस् अथवा वाइट बडी काण्डका कुरा भन्नुहोस्, हरेक यो गोकुल बाँसकोटा काण्डमा भन्नुहोस्, प्रधानमन्त्रीजी यिनीहरूले भ्रष्टाचार गरेको छैन भन्दै हिँड्नुहुन्थ्यो नि। बाबुराम भट्टराईले भनेपछि मैले गरेको छैन भन्नु भएन, नारायण काजी श्रेष्ठलाई लाउनु भयो। नारायण काजी श्रेष्ठलाई साक्षी राखेर घुस भ्रष्टाचार गरिन्छ। अहिले सामन्त गोयल आउँदाखेरि नारायण काजीले अब फेरि देशको शिर निहुरियो त भन्नुभयो नि। यसै कारणले गर्दाखेरि यो नेपालको वर्तमान राज्य व्यवस्थाका हिमायती हुँ भन्नेहरू नेपाल र नेपाली जनताको लागि मात्रै होइन कि BRI र इन्डो पेसिफिक स्ट्राटेजी MCC लगायतका कुरामा पनि यिनीहरूको न कुनै स्ट्यान्ड देखियो न राष्ट्रिय अडान देखियो। जहाँबाट रसुवा केरुङ रेलमार्ग काठमाडौँ आउँछ भनेको छ र तपाईँले BRI मा सही गर्नुभएको छ, त्यहीबाट तपाईँले 400 केबी प्रसारण लाइन, विद्युतीय प्रसारण लाइन MCC अन्तर्गत आउँछ भन्ने कुरामा फेरि पनि तपाईँ पास गर्छु भन्नुहुन्छ भने यो सरकार राज्य व्यवस्था बौलाएको छ कि सधैँ छ?
अब ठ्याक्कै सर, अहिलेको अवस्थामा पार्टीभित्र आन्तरिक द्वन्द्व चरम उत्कर्षमा पुगिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः मन्त्रीमण्डल पुनर्गठन गरिसकेपछि अहिलेको अवस्थामा वर्षमान पुन, गिरिराजमणि पोखरेल लगायत बिना मगरलाई पनि उहाँले हटाउने निर्णय गर्ने अवस्थामा पुग्नु भएको छ।
मगर
यसले प्रचण्डलाई झस्काएको हो अथवा प्रचण्डले के गर्दैछन् यति बेला?
हो। अब किनभने जहाजमा तपाईँ र म एउटै जहाजमा उडेका छौँ भने म चाहिँ सुरक्षित छु, भट्टराई सर चाहिँ असुरक्षित हुनुहुन्छ भनेर नठाने हुन्छ। 17,000 मान्छे मारेको विरुद्धमा प्रचण्डजी विरुद्ध 60,000 उजुरी सत्यनिरूपण तथा मेलमिलाप आयोगमा छन्। त्यसको बारेमा तपाईँहरूले र प्रचण्डजीले हेग जान पाएँ भने म त हिरो हुन्छु भन्नुभएको र गएको माघ 1 गते 5,000 मान्छे मारेको जिम्मा लिन्छु भनेको नरहत्याको बकपत्र उहाँले आफै गर्नुभएको छ। अर्बौंको भ्रष्टाचार, ओम्नी प्रकरण लगायतका अर्बौंको भ्रष्टाचार केपी ओलीजी सरकारले गरेको छ भनेपछि तपाईँ पनि भ्रष्टाचार पाकिस्तानमा नवाज शरीफलाई अहिले इमरान खानले अर्बौंका भ्रष्ट राष्ट्रघातीलाई थुनेर राखेको छु भन्दाखेरि इमरान खानको जुन प्रतिष्ठा बढिराखेको छ त्यो भ्रष्टाचारबाट तपाईँ यो सरकार पनि उन्मुक्त हुन सक्दैन। एक र अर्को कुरो शेरबहादुर देउवा जुन 9 अर्बको कुरा उठाइराखेको छ बाबुराम भट्टराईले, त्यो बाबुराम भट्टराईले उठाएको कुरा भारतबाट सामन्त गोयलले भन्न लगाएको। त्यसकारण अहिले प्रचण्डजी र केपी ओलीजीको मात्रै होइन, यो देशका भ्रष्टहरू लगायत सामन्त गोयल र जनआन्दोलनको नाउँमा, जनयुद्धको नाउँमा मान्छे मार्नेहरू सम्पूर्णको एकैचोटि समाप्ति हुने बेला चाहिँ यो भारतको डिजाइनबाट भइराखेको छ।
भारतको डिजाइन अनुसार अहिलेका सत्ता सञ्चालकहरूको समाप्ति हुँदैछ।
किनभने हिजो उनीहरूले लिएर आए नेपालमा
उनीहरूको अनुकूल काम नगरिसकेपछि फेरि विस्फोट हुने अवस्था सिर्जना भएको।
हो। म तपाईँलाई भनौँ, मैले अरू पनि आम सञ्चारमा साथीहरूसँग भन्ने गरेको छु, अहिले दुई तिहाईको सरकार भन्नुहुन्छ तपाईँ, दुई तिहाईको सरकारले गुठी विधेयक पास गर्न सक्यो? भएन। तपाईँ दुई तिहाईको सरकार हो भने गुठी विधेयक किन पास भएन? एक। अर्को कुरा, तपाईँले रोटी र बेटी भनेर नागरिकता विधेयक ल्याउनु भयो। नेपाली जनताले तपाईँलाई विदेशीलाई नागरिकता दिनुपर्छ भनेर निर्वाचनमा मत दिएको हो? होइन। तपाईँको संसद के भयो त? दुई तिहाईको संसद काम गर्यो केही? जहिले सत्तामा बसेका सत्ताधारी दलहरू र यो नेपाली काङ्ग्रेस भन्ने पार्टी, खड्ग ओलीले संवैधानिक पदहरूमा मेरो कोटाबाट एउटा मान्छे अख्तियारमा, निर्वाचन आयोगमा, लोकसेवा आयोगमा पठाइदिएन भन्ने पनि हो, अरूकै झगडा छ। भनेपछि संसदको अकर्मण्यता हेर्नुहोस्। सरकारको अकर्मण्यताको बारेमा कुरा गरेर साध्य छैन कोभिड सोभिडको बारेमा। अब त्यसै गरेर हाम्रो न्यायपालिकाको कुरा हेर्नुहोस्। म तपाईँलाई निवेदन गरौँ, यो देशको सम्मानित सर्वोच्च अदालतले सम्मानित सर्वोच्च अदालत लगायतका सबै पदहरूमा नियुक्ति हुने मान्छेले संविधानको शपथ ग्रहण गरेका हुन्छन्, धर्मनिरपेक्ष संविधानको। यो सर्वोच्च अदालतले 74/8/6/4 गतेका दिन एउटा फैसला गर्यो। धर्म संस्कृतिको लोप भए त्यसले राज्यको मौलिक पहिचान नै लोप हुन्छ र एक दिन गएर राष्ट्रै लोप हुन्छ भनेर फैसला गरे। यो धर्मनिरपेक्षको संविधान राष्ट्र लोप हुने हो रहेछ कि रहेनछ भने यो सर्वोच्च अदालतले संविधानको पालना गर्यो कि उल्लङ्घन गर्यो? यो सर्वोच्च अदालतको फैसलाले नेपाल राष्ट्रको र नेपाल राज्यको निरन्तरतालाई कायम राख्यो कि यो राज्य व्यवस्थाको कायम राख्यो? यसै कारणले यो राज्य व्यवस्था देशभित्रै पनि एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरी तिनैवटा अङ्ग फेल भयो र जसले यो देशमा यो परिवर्तन ल्याइदियो, चीनले त 12 बुँदे समझदारी गराएन नि। अनि 12 बुँदे समझदारी गराइदिएर तपाईँलाई मन्त्री र प्रधानमन्त्री पदमा अनेकौं दलमा कोनी के केमा राज्य सत्तामा विराजमान गराएँ मैले, अनि तिमी चीनको बीआरआई लागू गर्ने, तिमीलाई किन राख्ने? अनि चिनियाहरूले भन्ने, अनि सी जिनपिङ विचारधाराद्वारा हामी त चलेका छौँ नि भनेर तपाईँको नेकपा भन्ने के केले चलेको छ अहिले हामी देखिहाल्यौँ। अनि भारत र अमेरिकीहरूले तपाईँलाई राज्य सत्तामा पुर्याइदिने, ए तँ सी जिनपिङको विचारधारामा चल्ने, तँलाई राखिराख्ने, किन चाहियो यो कम्युनिस्ट पार्टी?
त्यसो भए ठ्याक्कै तपाईँले राज्य व्यवस्था फेल भयो भनेर भनिरहँदा राज्य व्यवस्था फेल हुनु भनेको राष्ट्र असफलताको भुमरीतिर चङ्गुलतिर जानु हो।
एकैछिन म फेरि निवेदन गरौँ, हामी भन्छौँ अथवा राजनीतिमा भनिन्छ सरकार, सत्ता, सम्प्रभुता। सरकार एउटा सत्ता एउटा राज्य व्यवस्था अन्तर्गत पटक पटक चलिरहन्छ, परिवर्तन भइरहन्छ। सत्ता हिजो राजसत्ता थियो, हामीले आन्दोलन क्रान्ति के के गर्यौँ भने अरे यिनीहरूले, र अहिले गणतन्त्र आयो, अहिले सत्ता परिवर्तन भयो। तर अहिले सर्वोच्च अदालतको फैसला मैले तपाईँलाई जे पढेर सुनाएँ त्यति मात्रै होइन, त्यो सर्वोच्च अदालतले भन्दै गर्दा हाम्रा देशका लिम्बू जातिहरूको आयु जोख्ने ढुङ्गा हुँदो रहेछ, हल्लिने ढुङ्गा हुँदो रहेछ, त्यसमाथि विचलन आयो भनेर रिट हाल्दाखेरि होइन यो हाम्रो धर्म संस्कृति सभ्यता हो, हाम्रो जातीय मान्यतालाई कायम राख्नुपर्छ भनेर सर्वोच्च अदालतले अर्को फैसला गरेको छ। भन्नुको तात्पर्य के हो भनेदेखि अब देशको निरन्तरता, नेपालको बुटवलमा रामापिथेकस भन्ने मानवको अस्थिपञ्जर आजभन्दा 1 करोड वर्ष अगाडि पाइएको भनेको यो देश हो। सम्प्रभुता भनेको चाहिँ परिवर्तन हुँदैन। यो राज्य व्यवस्थाले अब सम्प्रभुता रहने कि नरहने भन्ने भयो। मैले तपाईँलाई अघि निवेदन गरेँ, एउटै भूमिमा बीआरआईको रेल आउने, एउटै भूमिमा अमेरिकाले ल्याइदिएको एमसीसीको विद्युत प्राधिकरणको काम चल्ने, के हो यो राज्य सत्ता? यस कारणले गर्दाखेरि यो राज्य सत्ताको अन्त्यको अवश्यम्भावी हो, न यो जसले ल्याइदियो उसका लागि भयो।
त्यसो भए पार्टी अलग अलग गरेर जाउँ भन्नु सँगसँगै देशको नेतृत्वले पनि
के अर्थ छ शेषमणिजी? पार्टी तपाईँ एक गर्नुभयो, नेपाली जनताले के पायो? तपाईँ पार्टी अलग अलग गरेर जानुहुन्छ, नेपाली जनताले के पायो?
त्यसो भए मध्य अवधि चुनावमा जान्छ देश।
जे पनि हुन सक्छ। 47 को संविधान कायम रहँदा त पार्लियामेन्ट छँदै थियो नि त, खोइ त डिजोल्युसन गरेर तलमाथि गर्दा नगर्दै पनि ढुङ्गा हानेर अर्को बनायो त। त्यसकारण politics is a game of possibilities, राजनीति सम्भावनाको खेल हो र राज्य सत्ता जनताको इच्छा अनुसार चल्छ। जनताको इच्छा भनेको the changing mode of society, मानिसको चेतनाको स्तर परिवर्तन भइरहन्छ। हिजो राज संस्थाको बारेमा जनताले जे सोध्थे होला, आज यी मान्छेहरू आउँदाखेरि त हट टेरिका एउटा यो त नचाहिने आपत्तिजनक काम पो गरिएछ, बरु हिजो ठिक थियो। गाउँ गाउँमा सुनिन्छ, सडक सडकमा सुनिन्छ। त्यस कारणले गर्दाखेरि अब यो राज्य सत्ताको अन्त्यको विषय हो। राजनीतिक दल को बन्यो को बनेन यसको केही अर्थ छैन
त्यसो भए everything is possible in politics सरले भने चाहिँ अब के हुन्छ? तपाईँ आकलन गर्न सक्नुहुन्छ?
हो। अब जनताको उभारले कुनै जनताको जनसरकार पनि हुन सक्छ जसमा सेना समेतको संलग्नता होस्।
सेनाको सरकार हुनसक्छ भन्ने हुनुहुन्छ,
होइन, सेना समेत संलग्नता जस्तो हामी पाकिस्तानमा हेर्छौँ नि, निर्वाचन त जनतैबाट भएर आएको हुन्छ, सैन्य शासन होइन।
सैन्य शासन हुनुपर्छ।
संरक्षक भन्नुहोस् अथवा टेक केयर भन्नुहोस् अथवा जे भन्नुहोस्, आफ्नो देशको सेनालाई लकिरको फकिर भन्ने राज्य व्यवस्था कस्तो राज्य व्यवस्था होला सुन्नु भएको छ संसारमा? त्यसैले नेपाली जनताको आन्दोलनद्वारा नयाँ परिवर्तन हुन्छ।
त्यसलाई आर्मीले बुस्टअप गर्ने मात्रै हो, उसले सरकार बनाउने भने होइन, सैन्य सरकार बनाउने भने होइन। अथवा हुनसक्छ यही प्रकारको विकृति र विसङ्गति भयो भने राज्यको राष्ट्रको सम्प्रभुताको रक्षाको लागि, सरकार र सत्ता होइन, सम्प्रभुताको रक्षाको लागि हामीले सेनाले कुनै स्टेप चाल्यो भने त्यसलाई अन्यथा भन्ने कुरा पनि छैन।
राज संस्था इङ्कित गर्दै हुनुहुन्छ तपाईँ।
गर्दैछु र इङ्कित मात्रै होइन, प्रष्टसँग। आज राष्ट्रिय एकताको प्रतीक के हुन्छ तपाईँ हेर्नुहोस् न। यो देशको राष्ट्रपतिको कुरा हामीले धेरैचोटि गरिसकेका छौँ। संवैधानिक परिषदको संरचनालाई तलमाथि गर्ने विधेयक विद्यादेवीले कति छिटो पास गर्नुभयो। मदन भण्डारी मरेको कुराको लागि अपराधीहरू सत्तामा पुगेको 2 हप्तामा सार्वजनिक गर्छु भन्ने केपी ओलीजी अहिले उहाँकै श्रीमती राष्ट्रपतिजी हुनुहुन्छ, उहाँले त्यो अपराधीलाई के पत्ता लगाउनु? त्यति मात्रै होइन, यो देशको मालिक दिल्लीमा बस्छ भनेर बानेश्वर खुला चौरमा भाषण गर्ने प्रचण्डजी होइन। हिजो मालिक नारायणहिटीमा बस्थ्यो र 17,000 मान्छे मार्दाखेरि प्रतिनिधि सभाको पुनर्स्थापना राजाले गरिदिए। तर अहिले मालिक दिल्लीमा पुर्याउने काम प्रचण्डजीहरूले गरे होइन, अनि मालिकहरूले अहिले यो गतिविधि गरिदिनु भयो, हामीलाई किन टाउको दुख्यो? अनि प्रचण्डलाई ठुलो मान्छे हुने, केपी ओलीजीलाई सानो मान्छे हुने, अथवा कार्यकारी सब अध्यक्ष अरे तपाईँ मिटिङ बोलाउन सक्नुहुन्न, कस्तो कार्यकारी हो यो?
केपी शर्मा ओली मिटिङमा आउनै चाहनुहुन्न, न सचिवालयको बैठकमा, न केन्द्रीय न स्थायी।
म पार्टीको अध्यक्ष हुँ भने मैले पार्टीको बैठक बोलाउन किन सक्दिनँ?
तपाईँहरू मिलेर बैठक बस्नुहुन्छ भने म कडा एक्सन लिन्छु भनेर पनि भन्नुभएको छ उहाँले।
निश्चित रूपमा। त्यसकारणले गर्दाखेरि मालिकले के भन्नुभएको छ, सामन्त गोयलजी आउनुभयो, तपाईँ राति 2 बजी रातिसम्म कुरा
अब थल सेनाका सेना प्रमुख आउँदै हुनुहुन्छ,
हो। अब थल सेनाका सेना प्रमुख आउने कुरामा उहाँले नेपालप्रति दिएको अभिव्यक्तिको बारेमा मेरो गम्भीर असहमति छ।
उहाँलाई सम्मान गरिँदैछ।
र तपाईँले प्रश्न उठाइहाल्नुभयो, यसमा जोड्दाखेरि यो संविधानको धारा 5 नेपालको राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता, सद्भाव, सम्प्रभुता भनेको नेपालको राष्ट्रिय हितका विषयहरू हुन् र राष्ट्रिय हितका विषयको विरुद्धमा काम कारबाही गर्ने चाहिँ फौजदारी कसुर बमोजिम, फौजदारी कानुन बमोजिम कसुर हुन्छ भनेको छ। मनोज मुकुन्द नरवणेजीले त हामीले नेपालको नक्सा निकाल्दा कसैको उक्साहटमा भन्नुभयो नि हो। अब त्यो संविधानको धारा 5 बमोजिम म एबीसी खबर मार्फत आम नेपाली जनतालाई निवेदन गर्न चाहन्छु, आम सञ्चारलाई पनि निवेदन गर्न चाहन्छु भनेदेखि हामीले नेपालको नक्सा निकाल्दा त्यो कसैको उक्साहटमा निकाल्यो भनेर हाम्रो सम्प्रभुता अक्षुण्णताको विरुद्धमा अभिव्यक्ति दिने व्यक्तिलाई सरकार, यो सत्ता, सरकार, राष्ट्र प्रमुख लगायत जोसुकैले तपाईँ मानार्थ सेनापतिको पदवी दिनुहोस्, त्यो राष्ट्रघात किन होइन? किनभने यही संविधानको धारा 5, प्रधानमन्त्रीजी तपाईँहरूले बनाउनु भएको संविधान, त्यसको धारा 5 को उपधारा 2 पढ्नुहोस् भनेदेखि मुकुन्द नरवणेले नेपालको राष्ट्रियता विरुद्धमा दिएको अभिव्यक्ति त्यसलाई तपाईँले सच्याउनु भयो र नेपालको राष्ट्रिय स्वतन्त्रताको अभिव्यक्ति, राष्ट्रिय स्वतन्त्रता विरुद्धको अभिव्यक्ति दिने मान्छेलाई तपाईँ मानार्थ प्रधान सेनापतिको पदवी दिँदै हुनुहुन्छ भने तपाईँले राष्ट्रघात गरे हो कि होइन? तपाईँले त अखबारमा अथवा आम सञ्चारमा कसैलाई कालो मोसो जुत्ता सुत्ता दलेको गालीसाली गर्नुभयो भने तपाईँलाई त कारवाही गर्छ अरे त। अनि राष्ट्रघाती जसले नेपालको राष्ट्रियता, सम्प्रभुता, प्रादेशिक अखण्डताको विरुद्धमा बयान दिएको छ त्यसलाई बोलाएर तकमा दिँदै हुनुहुन्छ भनेदेखि अनि मुकुन्द नरवणे त को त कुरा छोडिदिनुहोस्, सामन्त गोयलले 2 घन्टा भेटेपछि यिनीहरूको पार्टी कसरी कन्टिन्यू हुन्छ?
ठिक छ सर, अन्तिम भागमा छौँ। जाँदा जाँदै वर्तमान राजनीतिक गतिरोधमा केन्द्रित भएर विश्व दुनियाँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विश्व दुनियाँका नेपाली दर्शकहरूलाई यो राज्य व्यवस्था, यो प्रणाली नेपाल र नेपाली जनताको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डतालाई संरक्षण गर्ने, नेपालको सम्प्रभुताको रक्षा गर्ने यो राज्य व्यवस्थाले नेपाली जनतालाई नेपालको अक्षुण्णता कायम राख्न सकेन। यसका लागि नेपाली जनताको सद्ज्ञान सद्विवेकले यो व्यवस्थाको विकल्पमा नेपाली जनताको जागरुकता वाञ्छनीय छ भन्ने निवेदन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, एबीसी टेलिभिजनलाई, अनलाइन टेलिभिजनलाई मलाई मेरा अभिव्यक्ति राख्ने अवसर दिनुभयो, यसका लागि तपाईहरूको आत्माभित्र रहेको परमात्मालाई हार्दिक प्रणाम नमन गर्छु।